विचार गरेर कुनै पनि कार्यलाई के गर्नुस्, अगाडितिर के गर्नुस्, बढाउनुस्। त्यसपछि त्यसमा हामी के गर्न सक्छौँ, राम्रो गर्न सक्छौँ है। चित्रमा ABCD एउटा चक्रीय चतुर्भुज हो। भुजा AB र AD लाई क्रमशः बिन्दुहरू E र F सम्म लम्ब्याइएका छन्। कुन कोण एंगल ABC सँग बराबर हुन्छन् पहिचान गर्नुहोस्। अर्धव्यास 3 सेन्टिमिटर भन्दा बढी भएका दुईवटा वृत्तहरू बनाए बाह्य कोण EBC विपरीत अनासन भित्री कोण ADC सँग बराबर हुन्छ भने परीक्षणबाट के गर्नुहुन्छ, यसलाई पुष्टि गर्नुहुन्छ है। कुन कोण एंगल ABC सँग बराबर हुन्छ पहिचान गर्नुहोस्। त एकछिन यहाँनिर विचार गर्नुहोस् है। चक्रीय चतुर्भुजको एउटा भुजा बढाउँदा बन्ने बाह्य कोण भित्री विपरीत अनासन्न कोणसँग के हुन्छन्, बराबर हुन्छन्। हेर्नुहोस्, एंगल ABC बराबर एंगल यो कोण CDF, CDF, यसको एन्सर यही है। त्यसपछि बी नम्बरमा आउनुहोस्। अब यहाँनिर दिएको छन् अर्धव्यास 3 सेन्टिमिटर भन्दा बढी भएका दुईवटा वृत्तहरू बनाई बाह्य कोण EBC विपरीत अनासन भित्री कोण ADC सँग बराबर हुन्छ भनी परीक्षणबाट पुष्टि गर्नुहोस्। यानि यसको प्रयोगात्मक परीक्षण गर्नुहोस्। त्यसलाई यसरी लेख्नुहोस्, फरक फरक नाप र आकारका केन्द्रबिन्दु ओ भएको दुईवटा वृत्तहरू खिचे है। जुन यसको वृत्त जुन हुन्छ नि कम्तीमा के भनेको छन् 3 सेन्टिमिटर भन्दा बढी है। यहाँनिर 3 सेन्टिमिटर भन्दा बढी अर्धव्यास लिएर के गर्नु होला, दुईवटा वृत्त बनाउनु होला है। यसको कन्सेप्ट यहाँनिर सिकाउँदैछु, यो कन्सेप्टको आधारमा के गर्नु होला, बनाउनु होला मिल्छ है। यो चित्र नम्बर फर्स्ट र यो चित्र नम्बर यो कति सेकेन्ड, यो हो वृत्तको केन्द्रबिन्दु है। यहाँनिर के बनाउनु छन् कि 3 सेन्टिमिटर भन्दा बढी अर्धव्यास लिएर के गर्नुहोस्, दुईटा वृत्त के गर्नुहोस्, बनाउनुहोस्। अब बनाइसकेपछि यहाँनिर के भनेको छन्, दुईटा वृत्तहरू बनाए बाह्य कोण EBC विपरीत अनासन भित्री कोण कुन बनाउनु छन्, ADC। यानि यसभित्र अब यहाँनिर के गर्नु होला, एउटा चक्रीय चतुर्भुज पहिला बनाउनुहोस् है, यसरी यो हो है, यसरी। र कुनै एउटा साइडलाई के गर्नुहोस्, लम्ब्याइदिनुहोस् है। अब यहाँनिर दिएको छन् EBC सँग विपरीत अनासन भित्री कोण ADC सँग बराबर हुन्छन्, त यसलाई यसरी गर्नुहोस् है, A D C B, त्यसपछि यो कति E, यही होइन EBC। त यही हो यसको यो बाहिरी कोण जुन छ नि यो कोणसँग बराबर हुन्छन् भने के गर्नु छन्, यसको प्रयोगात्मक परीक्षण गर्नु छन्। जुन यो केन्द्रबिन्दु के छन् हो छन्। यसमा पनि यसै गरी बनाउनुहोस् है, यसलाई यसरी गरिदिनुहोस् A B C, त्यसपछि यो कति D, त्यसपछि यहाँनिर के लेख्नुहोस्, E लेख्नुहोस् है। पोइन्ट नम्बर 2 मा लेख्नुहोस् है, चक्रीय चतुर्भुज, चक्रीय चतुर्भुज ABCD बनाई भुजा AB लाई कुन बिन्दुसम्म, AB लाई बिन्दु E सम्म लम्ब्याए है। थर्ड नम्बरमा लेख्नुहोस्, परीक्षण गर्नुपर्ने, परीक्षण गर्नुपर्ने है। परीक्षण के गर्नु छन् कि यो बाह्य कोण जुन छ नि, यो कोण जुन छ नि, यो कोणको के हुन्छन्, बराबर हुन्छन् भने के गर्नु छन्, देखाउनु छन्। त्यसलाई यसरी लेख्नुहोस्, एंगल EBC, angle EBC बराबर एंगल ADC। यसको यो बाह्य, यसको यो विपरीत यो बन्छन् है। अनासन भनेको छन्, आसन भनेको छैन, यो हुन्छन् आसन हुन्छन् र यसको यो के हुन्छन्, अनासन हुन्छन्। त्यसपछि यहाँनिर 4 नम्बरमा आउनुहोस् है, यहाँनिर लेख्ने एंगल EBC र एंगल ADC को नापलाई नापेर तलको तालिकामा राखे। हेर्नुस्, अब यहाँबाट एउटा के गर्नुस्, टेबल बनाउनुस् है। यसमा फिगर यानि चित्र लेख्नुस् है। यहाँनिर एंगल एबिसी, त्यसपछि यहाँनिर के लेख्नुस्, एंगल एडिसी, त्यसपछि यसमा के लेख्नुस्, परिणाम लेख्नुस् है। चित्र नम्बर फर्स्टमा आउनुस्। क्वेसनले भनेको छन् यो एंगलको बराबर यसको यो, यो एंगलको बराबर यसको यो। चित्र नम्बर यो फर्स्टमा आउनुस्। यदि यो 40 डिग्री हुन्छ नि त यो पनि कति डिग्री हुन्छन्, 40 डिग्री हुन्छन्। कन्सेप्ट सिक्नुस्, यसलाई नापेर लेख्नु होला है। मैले यहाँनिर कन्सेप्ट सिकाउँदैछु है। यदि यो 40 डिग्री छ भने यो पनि कति डिग्री हुन्छन्, 40 डिग्री। यहाँनिर यो 40 लेखिदिनुस् त यो पनि कति हुन्छन्, 40 हुन्छन्। यहाँनिर लेख्नु होला देयरफोर एंगल एबिसी बराबर एंगल यो कति, एडिसी। त्यसै गरी चित्र नम्बर 2 मा आउनुस्, यो नाप्नुस्, यो नाप्नु होला चाँदले है। जति डिग्री हुन्छ नि त्यतिकै डिग्री यो हुन्छन्, अथवा यो नाप्नु भयो भने नि जति डिग्री यो हुन्छन् त्यतिकै डिग्री यो हुन्छन्। सपोज गर्नुहोस् है, यो 70 डिग्री रहेको छ, कति डिग्री रहेको छन्, 70, त यो पनि कति डिग्री हुन्छन्, 70 डिग्री है। निष्कर्ष लेख्नुहोस् है, माथिको तालिकाबाट एंगल एबिसी बराबर एंगल एडिसी रहेको पाइयो। तसर्थ यानि बाह्य कोण भित्री विपरीत अनासन कोणसँग के हुन्छन्, बराबर हुन्छन्। यसलाई यसरी लेख्नुहोस् है, बाह्य कोण भित्री विपरीत अनासन्न कोणसँग बराबर हुन्छन् है। यही हो यसको एक्सपेरिमेन्टल प्रुफ, यहाँनिर लेख्नुहोस् प्रमाणित भयो है। यो यसको यो कन्सेप्टको आधारमा यसलाई के गर्नुहोस्, यसरी बनाउनुहोस् है। कुनै पनि प्रब्लम दिएको हुन्छ नि त्यसलाई पहिला के गर्नुहोस्, बुझ्नुहोस्, त्यसपछि के गर्नुहोस्, बनाउनुहोस्। सजिलै हामी के गर्न सक्छौँ, बनाउन सक्छौँ। यो चिसोको मौसममा है एकदम शान्त भएर के गर्नुहोस्, कुनै कुरोलाई सोच्नुहोस्, त्यसको रिजल्ट हामी एकदम सटिक के गर्न सक्छौँ, निकाल्न सक्छौँ है। सँगैको चित्रमा एउटा वृत्त दिएको छ जहाँ ओ वृत्तको केन्द्रबिन्दु हो। कोणहरू एंगल एओबी र एंगल एसी बीचको सम्बन्ध लेख्नु छन्। यसको रिलेसन के हो मात्र त्यति लेख्नु छ है। यदि एंगल डीबीसी बराबर 3x plus 10 degree र एंगल डीएसी बराबर 6x minus 5 degree भए x को मान पत्ता लगाउनुहोस्। परिधिका कोणहरू एंगल एसीबी र एंगल एडीबी बराबर हुन्छन् भनी प्रयोगद्वारा पुष्टि गर्नुहोस्। त क्वेसन नम्बर पहिला फर्स्टमा आउनुहोस्। यहाँनिर दिएको छन् एंगल एओबी त्यसपछि एंगल एसीबी दुईटै बीच सम्बन्ध के हो। त यहाँनिर हेर्नुहोस् त यो दुईटै कोणको यसलाई हामी चाप भन्छौँ, एबीलाई चाप। त एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको के हुन्छ, दुई गुणा हुन्छन्, अथवा परिधि कोण केन्द्रीय कोणको कति हुन्छन् आदि। यो कन्सेप्ट यहाँनिर के गर्नुहोस्, युज गर्नुहोस् क्वेसन नम्बर 1 को लागि। एंगल एओबी, त एओबी जुन छ नि यो कुन कोण भयो, केन्द्रीय कोण, र एसीबी जुन छ नि यो कुन कोण हो, परिधि कोण। त केन्द्रीय कोण परिधि कोणको कति गुणा, दुई गुणा। त यहाँनिर लेख्नुहोस् एंगल एसीबी, यसको सम्बन्ध यही हो, यति यसको एन्सर। नेक्स्ट क्वेसन यहाँनिर दिएको छ नि एंगल डीबीसी बराबर 3x plus कति, 10 डिग्री। त्यसपछि एंगल डीएसी बराबर 6x minus यो कति भयो, 5 डिग्री भयो। x को मान के गर्नु छन्, पत्ता लगाउनु छन् है। एंगल डीबीसी, एंगल डीबी त्यसपछि यो कति सी, यो कोण है, यो कोण है। त्यसपछि एंगल डीएसी, एंगल डीएसी, त यसको अर्थ यहाँनिर के बुझ्नु होला, सिडी चाप बुझ्नु होला। कुन चाप बुझ्नु होला? जब यो सिडी चाप हुन्छ नि त सिडी चापमा बनेका परिधिका कोणहरू के हुन्छन्, बराबर हुन्छन्। यो कन्सेप्ट युज गर्नुहोस् है। त यहाँनिर लेख्नुहोस् एंगल डीबीसी बराबर एंगल डीएसी, सिडी चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छन् है। अब यसको मान यहाँ राख्नुहोस्। एंगल डीबीसी बराबर यहाँनिर कति हो दिएको 3x plus 10। Angle DAC बराबर कति 6x minus यो कति 5। यो माइनस 5 लाई यतातिर ल्याउनुहोस्, माइनस छ भने यो के भइहाल्छन् प्लस 6x। अब यो 3x लाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने के हुन्छन् माइनस हुन्छन्। 10 र 5 जोडिदिनुहोस् कति भयो 15 भयो। यो कति हुन्छ घटाइदियो भने 3x, 3 ले यसमा डिभाइड गरिदिनुहोस्। 15मा कतिले भाग गरिदिने 3ले x, 3 पचे 15, 5। यसको एन्सर यही हो है। त्यसपछि नेक्स्ट क्वेसन यहाँनिर भनेको छन् एसिबी र एडिबी, एसिबी र एडिबी बराबर हुन्छन् भने प्रयोगद्वारा के गर्नु छन् पुष्टि गर्नु छन्। कुन कोण भनेका छन् परिधिका कोण। सी नम्बरको लागि यहाँनिर लेख्नुहोस् फरक फरक नाप र आकारका केन्द्रबिन्दु ओ भएको दुईवटा वृत्तहरू खिचे है। कम्तीमा यसको के हुनु पर्यो 3 सेन्टिमिटर अर्धव्यास वा 3 सेन्टिमिटर भन्दा बढी हुनु पर्यो है। म यहाँनिर कन्सेप्ट सिकाउँदैछु, यो कन्सेप्टको आधारमा के गर्नु होला बनाउनु होला है। सजिलै हामी के गर्न सक्छौँ बनाउन सक्छौँ है। यो केन्द्रबिन्दु हो, यो पनि केन्द्रबिन्दु के हो छन्। यो फर्स्ट फिगर, यो सेकेन्ड फिगर। अब यहाँनिर के भनेको छन् एसिबी र एडिबी, एसिबी र एडिबी। त यहाँनिर के गर्नुहोस् एबी चाप लिनुहोस्, यहाँनिर के लिनुहोस् एबी चाप लिनुहोस्, यहाँनिर ए त्यसपछि यो कति बी। परिधिमा कुनै बिन्दु एउटा सी लिनुहोस्, यो सीलाई के गर्नुहोस् एसँग एड गरिदिनुहोस् र यो सीलाई केसँग बीसँग। त्यसपछि अर्को बिन्दु यहाँनिर के लिनुहोस् डी, त एलाई केसँग एड गरिदिने डी र यो डीलाई केसँग बीसँग। यसै गरी यो दोस्रो चित्रमा पनि यहाँनिर यो चाप के रहेको छन् एबी। त्यसपछि परिधिमा कुनै बिन्दु यहाँनिर के गर्नुहोस् सी लिनुहोस्, यो सीलाई केसँग जोडिदिनुहोस् एसँग त्यसपछि बीसँग। अर्को परिधिमा के गर्नुहोस् कुनै बिन्दु डी लिनुहोस्, एलाई डीसँग जोडिदिनुहोस् र यो डीलाई केसँग बीसँग जोडिदिनुहोस्। प्रश्न अनुसारको यो चित्र हो है। 2 नम्बरमा यहाँनिर लेख्नुहोस् हामीले कुन एक्टिभिटिज गर्यौँ, यहाँनिर लेख्नु होला चाप एबी ली परिधिका कोणहरू एंगल एसिबी र एंगल एडिबी बनाए है। परीक्षण गर्नुपर्ने है। परीक्षण के गर्नु छन् कि वृत्तको परिधिमा बनेका कोणहरू के हुन्छन् बराबर हुन्छन्, यानि एंगल एसिबी बराबर एंगल एडिबी, एंगल एसिबी बराबर एंगल एडिबी है। एंगल एसिबी र एंगल एडिबी को नापलाई नापेर तलको तालिकामा राखेर है। अब यहाँनिर एउटा के गर्नुहोस् टेबल बनाउनुहोस्, चित्र भयो। यहाँनिर लेख्नुहोस् एंगल एसिबी, त्यसपछि एंगल एडिबी, त्यसपछि यसको परिणाम लेख्नुहोस् है, परिणाम। चित्र नम्बर 1। अब यहाँनिर के गर्नु होला चाँदले नाप्नु होला है, चाँदको पार होइन चाँद लिनु होला है। चाँदले के गर्नुहोस् नाप्नुहोस्, यही हो यो चाँद है। यो चाँदले के गर्नु होला यसरी नाप्नु होला। जति डिग्रीको कोण बन्छन् यहाँनिर के गर्नुहोस् राखिदिनुहोस्। लगभग यहाँनिर मेरो 50 डिग्री बनिराखेको छ। जब यो 50 हुन्छ भने यो पनि कति हुन्छन् 50 हुन्छ नै। त्यहाँनिर लेख्नुहोस् एंगल एसिबी बराबर एंगल यो कति ADB। Second चित्रमा आउनुहोस् है। यहाँनिर यसलाई के गर्नुहोस्, नाप्नुहोस् है। यहाँनिर यसलाई नाप्नुभयो भने लगभग यो कति डिग्री भयो? 40 डिग्री। यो पनि कति डिग्री हुन्छन्? यो एउटा यो 40 हुन्छ भने यो पनि कति हुन्छन्? 40 नै हुन्छन् है। यहाँनिर लेख्नुहोस् एङ्गल ACB बराबर एङ्गल यो कति? ADB है। अब यहाँनिर निष्कर्ष लेख्नुहोस्। माथिको तालिकाबाट एङ्गल ACB बराबर एङ्गल ADB अथवा वृत्तको एउटै चापमा आधारित परिधिका कोणहरू बराबर हुन्छन् है, प्रमाणित भयो। यो एक्सपेरिमेन्टल प्रुफ यानि प्रयोगात्मक परीक्षण। मस्तमा रहनुहोस्, व्यस्तमा रहनुहोस्, कार्यशैलीलाई के गर्नुहोस्, राम्रो बनाउनुहोस्, हामी धेरै राम्रो बन्नेछौँ है। गुनगुनाउनुहोस्, मुस्कुराउनुहोस्, जे गर्नुहोस्, तर अहिलेको समयलाई के गर्नुहोस्, सदुपयोग गर्नुहोस्। यो समयले नै हामीहरूलाई के गर्छन्, जिरोबाट के गर्छन्, हिरो बनाउने गर्छन् है। दिएको वृत्तको केन्द्रबिन्दु ओ छ, परिधिका कोणहरू PAQ र PBQ एउटै चाप PQ मा आधारित छन्। परिधि कोणहरू PAQ र PBQ बीचको सम्बन्ध लेख्नुहोस्। यदि केन्द्रीय कोण POQ को नाप 12x plus 4 degree plus परिधि कोणको नाप परिधि कोण PAQ को नाप 3x plus 20 degree छन् भने x को मान निकाल्नुहोस्। एउटै चापमा बनेको केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ भनी प्रयोगद्वारा सिद्ध गर्नुहोस् है। पहिला प्रश्न नम्बर यो एमा आउनुहोस् है। यहाँनिर परिधिका कोणहरू PAQ र PBQ बीचको सम्बन्ध लेख्नु छन् र यहाँनिर चाप के दिएको छन् PQ। त एउटै चापमा बनेका परिधिका कोणहरू के हुन्छन्, बराबर हुन्छन्। त्यही यसको रिलेसन मात्र लेखिदिनु छन् है। यहाँनिर लेख्ने एङ्गल PAQ बराबर एङ्गल PBQ, यानि वृत्तको एउटै चाप यानि PQ चापमा आधारित परिधिका कोणहरू के हुन्छन्, बराबर हुन्छन् है। त्यसपछि बी नम्बरमा यहाँनिर केन्द्रीय कोण दिएको छन् एङ्गल POQ केन्द्रीय कोण हो जसको नाप यहाँनिर दिएको छन् 12x plus यो कति 4 डिग्री। त्यसपछि परिधि कोण PAQ को नाप दिएको छन् 3x plus कति 20 डिग्री छन् भने x को मान के गर्नु छन्, पत्ता लगाउनु छ। त्यहाँनिर कन्सेप्ट बुझ्ने, केन्द्रीय कोण र परिधि कोणको कन्सेप्ट है। त्यहाँनिर वृत्तको एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको के हुन्छन्, दुई गुणा हुन्छन् है। त यो केन्द्रीय कोण यो परिधि कोणको कति गुणा, दुई गुणा। किन हुन्छन्? किनभने दुईटै कोण एउटै चापमा के छन्, आधारित छन् अथवा बनेका छन् है। यसलाई यसरी लेख्नुहोस्, एङ्गल POQ बराबर 2 इन्टु एङ्गल PAQ, यानि चाप PQ मा आधारित केन्द्रीय कोण परिधि कोणको दुई गुणा हुन्छन् है। POQ 12x plus कति 4, 2 इन्टु PAQ बराबर 3x plus यो कति 20। अब यसलाई क्यालकुलेसन गर्ने, 12x plus 4 equal to 3 दुना 6, 20 तिहाई 60, 6x लाई के गर्ने, साइड चेन्ज गरिदिनुहोस्। 12x minus 6x equal to 60 minus यो कति 4, घटाइदिनुहोस्, 6x भयो, यो घटाइदियो भने कति भइहाल्छन्, 20 दुना 40 हुन्छ। यसलाई 70% क्लासमा एब्सेन्ट है, हो त्यस्तो चाहिँ नगर्नुहोस्। यो कति भयो, 36 भयो है। एक्स इक्वल टु 36मा कतिले भाग गरिदिनुहोस्, 6ले, 6ले भाग गरिदियो भने कति आउँछन्, 6। यसको एन्सर यही हो है। त्यसपछि नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसनमा के भनेको छ कि एउटै चापमा बनेको केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छन्, यानि वृत्तको एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दुई गुणा हुन्छन् भने प्रयोगद्वारा के गर्न्छन्, सिद्ध गर्न्छन्। त यसको लागि यहाँनिर के गर्नुहोस्, कम्तीमा यहाँनिर 3 सेन्टिमिटरको अर्धव्यास वा 3 सेन्टिमिटर भन्दा के गर्नुहोस् बढी भएको दुईवटा वृत्त के गर्नु छन्, खिच्नु छन् है। यहाँनिर लेख्नुहोस् नाप फरक फरक भएका केन्द्रबिन्दु ओ भएको दुईवटा वृत्तहरू खिचे है। अब यहाँनिर रेडियस जुन हुन्छ नि यसको कम्तीमा 3 सेन्टिमिटर वा 3 सेन्टिमिटर भन्दा बढी है। कतिवटा वृत्त बनाउने? दुईवटा। दुई भन्दा बढी हामी बनाउन सक्छौँ तर दुई भन्दा घटी हामी बनाउन सक्दैनौँ है। यहाँनिर के गर्नुहोस्, यो केन्द्रबिन्दु ओ लिनुहोस्, यहाँनिर यो केन्द्रबिन्दु के गर्नुहोस्, ओ लिनुहोस्। यहाँनिर एउटा चाप लिनुहोस्, चापको मतलब हुन्छ परिधिको आंशिक भाग। यहाँनिर ए र यो बी के हो? परिधिको आंशिक भाग हो। क्वेसन के भनेको छ? एउटै चापमा बनेको केन्द्रीय कोण परिधि कोण। तपाईँले यहाँनिर के गर्नुहोस्, यसलाई ओलाई एसँग जोडिदिनुहोस् र यो ओलाई बीसँग। यो भयो केन्द्रीय कोण। अब परिधि कोण, त परिधिमा के गर्नुहोस्, कुनै एउटा बिन्दु लिनुहोस् र यो बिन्दुलाई एसँग एड गरिदिनुहोस् र यसलाई केसँग एड गरिदिने, बीसँग, यसलाई सी मानिदिनुहोस्। त्यसै गरी चित्र नम्बर यो 2 मा यसमा पनि चाप के गर्नुहोस्, एबी लिनुहोस्, यो ए र यो बी, यो दुवैलाई केन्द्रबिन्दु ओसँग के गर्नुहोस्, एड गरिदिनुहोस् है। त्यसपछि परिधिमा कुनै बिन्दु यहाँनिर के गर्नुहोस्, सी लिनुहोस् र यो सीलाई ए र यो बीसँग क्रमशः के गर्नुहोस्, एड गरिदिनुहोस्। यो चित्र नम्बर 2। यहाँनिर 2 नम्बरमा लेख्नुहोस्, यहाँनिर लेख्ने चाप एबी ले केन्द्रीय कोण एंगल एओबी र परिधि कोण एंगल एसिबी बनाए है। त्यसपछि थर्ड नम्बरमा आउनुहोस्, परीक्षण गर्नुपर्ने। परीक्षण के गर्नु छन्, केन्द्रीय कोण परिधि कोणको के हुन्छ, दुई गुणा हुन्छ। यहाँनिर केन्द्रीय कोण कुन हो, एंगल एओबी हो र परिधि कोण कुन, एसिबी। यानि यसको दुई गुणा कसको, परिधि कोणको। त परिधिमा कतिले गुणन गरिदिनुहोस्, दुईले गुणन गरिदिनुहोस् है। त्यसपछि 4 नम्बरमा आउनुहोस् है, एंगल एओबी र एंगल एसिबी को नापलाई नापेर तलको तालिकामा राखे है। यहाँनिर एउटा के गर्नुहोस्, टेबल बनाउनुहोस्। यो यहाँनिर फिगर फर्स्ट, केन्द्रीय कोण कुन हो, एओबी, त्यसपछि परिधि कोण एसिबी है। त्यसपछि यहाँनिर के लेख्नुहोस्, परिणाम लेख्नुहोस् है। अब यहाँनिर के गर्नुहोस्, चाँदले, केले, चाँदले के गर्नुहोस्, यसलाई के गर्नुहोस्, नाप्नुहोस् है। केले नाप्ने, चाँदले नाप्नु होला। अब म यहाँनिर कन्सेप्ट सिकाउँदैछु है, यहाँनिर म के सिकाउँदैछु, कन्सेप्ट। कन्सेप्ट यहाँनिर के गर्नुहोस् बुझ्नुहोस्। चाँदले यो एङ्गल के गर्नु होला, नाप्नु होला है। यहाँनिर हेर्नुहोस्, यो चाँद हो है, यो चाँदले के गर्नुहोस्, नाप्नुहोस् यसलाई यसरी है, यहाँबाट यसलाई यसरी के गर्नुहोस्, नाप्नुहोस् है। नापिसकेपछि यहाँनिर निस्केको यो मान 80 डिग्री थियो है। कति डिग्री थियो, 80। त ठिक यसको यो आधी हुन्छ नि, यसको मतलब यो कति डिग्री हुनु पर्यो, 40 हुनु पर्यो, यहाँनिर 40। त्यसपछि यसलाई यसरी हामी लेख्न सक्छौँ, एंगल एओबी बराबर 2 एंगल यो कति, एसी, 2 एंगल एसिबी। यानि यहाँनिर 40 राखिदियो भने यो 40 दुना यो कति निस्किन्छन्, 80 है। त्यसै गरी दोस्रो चित्रमा आउनुहोस्, यसलाई पनि के गर्नु होला, नाप्नु होला। म यहाँ कन्सेप्ट, यो कन्सेप्टको आधारमा के गर्नुहोस्, बनाउन सक्छु है। यदि यो कति डिग्री रहेको छन्, यहाँनिर हेर्नुहोस्, यो नाप्नुहोस्, यदि यो कति डिग्री, 30 डिग्री, त 30 छ भने यसको ठिक यो कति हुनु पर्यो, डबल यो कति, 60। त यहाँनिर कति लेखिदिनुहोस्, यो 60। त्यसको परिणाममा लेख्नु होला एंगल एओबी बराबर 2 एंगल यहाँनिर यो कति, एसिबी। यसलाई यसरी हेर्नुहोस्। त्यसपछि यसको निष्कर्ष लेख्नुहोस् है। माथिको तालिकाबाट एंगल एओबी बराबर 2 एंगल एसिबी रहेको पाइयो। तसर्थ वृत्तको एउटै चापमा आधारित परिधिका कोणहरू, वृत्तको एउटै चापमा आधारित परिधिका कोणहरू अथवा परिधिका कोण केन्द्रीय कोणको कति हुन्छन्? आधा हुन्छन् है। यसरी लेख्नुहोस् है। त्यसपछि यहाँनिर लेख्नुहोस् प्रमाणित भयो। यो यसको कन्सेप्ट नापेर के गर्नुहोस्, रिजल्ट निकाल्नुहोस् है। बुझ्नुहोस्, सिक्नुहोस् र सिकाउनुहोस्, राम्रो बन्नुहोस्। गलत प्रवृत्ति छ भने त्यसलाई के गर्नुहोस्, त्यागिदिनुहोस्।